सबैमा हार्दिक नमस्कार। म रविन्द्र पराजुली वृष राशिको फागुन महिनाको राशिफल लिएर उपस्थित भएको छु। यदि तपाईहरुको पनि वृष राशि छ भने कस्तो रहला फागुन महिना? तपाईको योग अनुसार, ग्रह स्थिति अनुसार तपाई यो महिनामा शासक बन्ने योग छ, नेतृत्व सत्तामा पुग्ने योग छ, विजय प्राप्तिको सम्भावना एकदम प्रबल बनेको छ। सोचेका कार्यहरूले सफलता प्राप्त गर्नेछन्। तपाईलाई यो महिनामा कर्म सिद्धिको योग लागेको देखिन्छ। सवारी साधनको खरिद गर्ने महिना छ। त्यस्तै गरी भूमि वाहनको लाभको महिना पनि देखिन्छ। यो महिनामा तपाईले भूमि वाहन जोड्ने, घर जग्गा जमिनसँग सम्बन्धित शुभ कामहरू गर्ने खालको योग पनि बनेको छ। स्त्री लाभ हुने यानि कि वैवाहिक जीवनमा प्रवेश गर्ने खालका योगहरू, शुभ कर्महरू हुने खालका विवाह व्रतबन्ध आदिका शुभ योगहरू देखिएका छन्। बोलीको प्रभाव बढ्नेछ। धातु प्राप्ति, जमिन प्राप्ति, वस्त्र आभूषण गरगहनाहरू प्राप्ति योग फागुन महिनामा बनेको छ वृष राशिलाई। आर्थिक लाभ हुनेछ। मान सम्मान पद प्रतिष्ठामा एक विशेष प्रकारको वृद्धि हुने दिन छ। भाग्य महिना छ। भाग्यले गर्दा राम्रा राम्रा अवसरहरू, अपर्च्युनिटीहरू तपाईलाई प्राप्त हुनेछन्। विभिन्न प्रकारका अवरोधका बावजुद पनि तपाई कार्यमा सफलता बन्न सक्ने सम्भावना यो महिना बनेको छ। राजनैतिक पक्ष पनि प्रबल बलशाली बनेको छ तपाईहरू वृष राशिका लागि। समग्रतालाई हेर्दा तपाईको यो महिना आर्थिक पक्षले बेटर देखिन्छ, शैक्षिक क्षेत्रले बेटर देखिन्छ, राजनैतिक पक्षहरूबाट पोजिटिभ देखिन्छ र पारिवारिक केही जीवनमा भने तपाईलाई केही मानसिक पक्षमा अलिकति पारिवारिक पक्षमा असजिलो अनुभूति हुन सक्छ। दोष निवारणार्थ लक्ष्मीनारायणको सेवा गर्नुहोला, त्यसमा तपाईलाई पोजिटिभ फल मिल्नेछ। तपाईहरू सबै समग्रतामा कुराकानी गर्दा तपाईको शुभ रङ भनेको सेतो क्रिम कलर देखिएको छ भने तपाईलाई अशुभ रङ भनेको चाहिँ रातो र कालो देखिएको छ। इष्टदेवता लक्ष्मीनारायणको सेवा गर्नुहोस्। तपाईलाई यो महिना विशेष मङ्गलदायी, प्रगतिदायी र शक्तिदायी बन्नेछ। हस्त नमस्कार।